हेलो साथीहरू, दर्शक नमस्ते छ। रमाइलो खोटाङ च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो यो पुरानो घर भएको ठाउँमा आएको छु, यहाँ बारीमा। उता चाहिँ मेरो पहिला घर, यतापट्टिको चाहिँ भत्किसकेछ। यो चाहिँ हाम्रो पुरानो घर हो। अनि यो चाहिँ बारी हो। यता त्यहाँनिर घर थियो, ऊ त्यहाँनिर घर पनि थियो, भत्किएछ त्यता। अनि यहाँ चाहिँ मकै बारी हो। मकैको बोट चाहिँ यति ठुल्ठुलो भइरहेको छ। मकै रोप्ने एकचोटि। यता गाउँ यस्तो छ यहाँनिर। आज चाहिँ म यता घुम्दै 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 आएको छु। यो चाहिँ मेरो बारी छ यहाँनिर चाहिँ। अनि यताको गाउँघर चाहिँ यस्तो छ। ऊ त्यहाँनिर त्यो घर चाहिँ पहिलाको हाम्रो घर हो त्यो एउटा चाहिँ भत्किएछ, निकै वर्ष पनि भयो भत्किएछ पनि। अनि यहाँनिर पनि अर्को घर थियो, यो घर पनि भत्किएछ यतापट्टिको। अनि यहाँनिर चाहिँ केही रोप्नु भएको होला यो कृषिको। यता यस्तो छ है। त्यहाँ माथिल्लो घर पहिलाको, माथि चाहिँ अर्कैको घर हो, अहिले पनि मान्छे बस्नुहुन्छ। यहाँ चाहिँ हाम्रो घर त्यतिकै खाली छ, मान्छे बसिँदैन। ए यहाँ चाहिँ भैँसी रहेछ, यो गोठभित्र भैँसीको गोठ पुरा त तिरपल लगाएर बनाउनु भएको रहेछ। अनि यो चाहिँ यता हाम्रो बारी हो, त्यहाँ पुरानो घर पहिलाको। यहाँनिर हाम्रै त्यो हामी यहाँनिर हुर्केको खेलेको घर चाहिँ यही हो पहिला। अनि यो ओतिरको चाहिँ मेरो भत्किसकेछ घर। यहाँनिर बाँसघारी पनि थियो, हामी यो बाँसघारीतिर खेल्थ्यौँ पहिला सानोमा। यो बाँसघारी यस्तो छ, अहिले चाहिँ यस्तो भएछ बाँसघारी पनि। यता यो रुख चिलाउनेको रुख थियो पहिल्यैदेखि छ। यहाँ त्यो पैँको रुख हो, त्यो पनि छ। यता बाँसघारीतिर यता हामी खेल्थ्यौँ। यता यहाँनिर बाटोहरू छ, गोरेटो बाटो, मान्छे हिँड्ने। अनि यहाँ घर यो बाँसघारीदेखि उता पारिपट्टि पनि घरहरू छ उता। हामी यता पहिला सानो हुँदाखेरि खेल्थ्यौँ, बस्थ्यौँ, घुम्थ्यौँ। अनि यो गरा पनि यो मेरै हो। यहाँ चाहिँ अहिले केही रोपिँदैन, बाँझो भइसकेछ। यस्तो चौरी पो भएछ त यहाँ त पुरै। त्यसपछि हाम्रो पानी लिन जाने बाटो यहाँबाट उता गएछ, ऊ परतिर पारिपट्टि पानी थियो, यताबाट उता जङ्गल जङ्गल गएर पानी लिएर आउँथ्यौँ। त्यसपछि यहाँनिर पहिलाको बाटो थियो, यहाँ चाहिँ अहिले यस्तो भएर यहाँ हामी बस्न छोडेपछि चाहिँ यो बाटै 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 बाटो। अनि हामी यहाँबाट पानी लिएर आउँथ्यौँ, यस्तो थियो यहाँनिर। अहिले चाहिँ यहाँ बस्नु छोडेपछि यस्तो बाटै मेटिसकेछ। यो चाहिँ हाडे लसुनको फुल हो, यो जङ्गली लसुन हो, फुलेको रहेछ। यस्तो हुन्छ, यो चाहिँ खान मिल्दैन, यसको साबुन बनाउन मिल्छ। यता थुप्रो फुलेको छ। अनि यो रुखमा चाहिँ हामीले बाख्रालाई घाँस काट्ने गर्थ्यौँ, बाख्रालाई घाँस काट्ने पैँको रुख हो यहाँनिर चाहिँ। अनि यो बाटै बाटो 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 हामी पर पर यहाँ ठुलो बाटै थियो, अहिले चाहिँ यस्तो भइसक्यो, झारी झारी भएछ। यहाँ मान्छे बस्न छोडियो नि त, त्यही भएर यस्तो झारी झारी भइसक्यो। यहाँनिर यहाँ पहिरो पनि लडेर यस्तो भएछ। पहिला हामी बस्दाखेरि चाहिँ यहाँ एकदम थियो, बाटो थियो। यहाँनिर हाम्रो गोठ थियो भैँसीको, यहाँनिर भैँसीको गोठ थियो। यो अहिले यस्तो भएछ झार पलाएर। अनि यो चाहिँ पहिलाको मेरो घर थियो यहाँनिर, यो घर चाहिँ भत्केछ। यहाँ हेर्नु त, अघि मैले तलदेखि खिचेको थिएँ, अहिले चाहिँ यहाँ घर भएकै ठाउँमा आएको छु। यस्तो भएछ घर चाहिँ भत्केर। पहिलाको मेरो यहाँनिर घर यो, त्यो चाहिँ बुवाहरूको पहिलाको बुवाहरू। पहिला सानो हुँदाखेरि चाहिँ म यही घरमा बस्थेँ यहाँनिर। यो घर यस्तो भएछ। यो चाहिँ मेरो घर थियो, यो भत्कियो। यो चाहिँ अहिले भत्किएर यहाँनिर यस्तो भएको छ। यहाँ हाम्रो दलानमा पनि पुरै झार उम्रेछ। यहाँनिर हाम्रो दलान थियो, यहाँबाटै हाम्रो पहिलाको घर यहाँनिर म अहिले घर भएको ठाउँमा आएको छु। यस्तो थियो यहाँनिर हामी खेलेको, बसेको, हुर्केको यहाँनिर हो सानो हुँदाखेरि। अहिले त्यो घर चाहिँ भत्किसक्यो। अनि यो घर चाहिँ अलिकति भत्केको छैन। अनि यो हाम्रो आँगन हो, अहिले चाहिँ मकैबारी छ। यहाँनिर आँगन थियो, त्यो सिकुवा, यतापट्टि हाम्रो घरहरू यस्तो थियो। अनि यहाँनिर यहाँ हाम्रो मकैबारी, पहिल्यैदेखिको मकैहरू थुप्रो हुन्थ्यो। यस्तो छ यहाँनिर चाहिँ घर चाहिँ यस्तो भएछ। यो पुरानो घर, यहाँ अहिले कोही पनि बस्नुहुन्न, त्यत्तिकै छ। यो बारी भइहाल्यो। यो मकै छैन यहाँनिर। यो वर्ष मकै त्यति फलेन छ। यतादेखिको लिएर यो सबै बारी हाम्रो हो। यहाँदेखिको यस्तो उतल्तिर अनि अरूको घरहरू छ, त्यता हाम्रो गाउँ भइहाल्यो। यो चाहिँ हाम्रो बारी, यो मकै भएको सबै हो, मकै बारी यो भइहाल्यो। अनि यतातिरको मकै बारीहरू, यहाँनिर हाम्रो रुख एउटा ठुलो रुख थियो, त्यो चाहिँ काटेछन्, ढलेछ। यहाँनिर यहाँ खनेको रुख थियो। यहाँनिर यस्तो तरिकाको छ। यहाँनिर हाम्रो मकै बारी, मकै चाहिँ छैन, यो बारी सबै हो, यो मकै बारी भएको चाहिँ सबै हो। यहाँनिर यस्तो तरिका चाहिँ हाम्रो पहिलाको बारी यो। यता मकै बारी पुरै मकै बारी मकै बारी छ। अनि यस्तो तरिकाको छ मकै बारी चाहिँ। यहाँनिर भिडियो गर्दै गर्दै तलतिर घरहरू छ। हाम्रो गाउँ यहाँ पहिलाको, अहिले चाहिँ मेरो अर्कै ठाउँमा छ घर, यहाँ चाहिँ छैन, यहाँ बस्न छोडिहाल्यो। त्यही पनि यसो भिडियो गरौँ भनेर नि पुरानो घरको त्यता छ घर चाहिँ, त्यो एउटा भत्किहाल्यो। गोठ पनि थियो त्यहाँनिर, गोठ पनि भत्किहाल्यो। यस्तै मकैहरू चाहिँ फलेको छैन, मकै यत्रो सानो सानो छ मकैको घोगाहरू यस्तो तरिकाको छ। यता छैन मकै। हाम्रो यहाँ गाउँतिर चाहिँ मकै छैन। यस्तो यहाँ धमाधम छ मकै बारी, मकैहरू पनि छैन। यता हाम्रो गाउँ यस्तो छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ जानकारी गराउनु होला। ऊ माथि मूल डाँडामा चाहिँ कुहिरो लागिरहेको छ। ऊ त्यो यताको डाँडातिर पनि सबै कुहिरो लागेको रहेछ, यतातिर पनि कुहिरो लागिरहेको छ। यस्तै छ साथीहरू हाम्रो गाउँ, मेरो पहिलाको पुरानो घर। यहाँनिर हामी बसेको। ल है, तपाईँहरूलाई कस्तो लाग्छ जानकारी गराउनु होला। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, रमाइलो खोटाङ च्यानललाई सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद छ तपाईँहरूलाई सम्पूर्णलाई। Thank you.